मान्छे कतिमा 3मा पढ्ने हो है? 4 कक्षामा। कुन स्कुलमा है? बाल मन्दिर। कति वर्ष पुग्यो अहिले? 12 वर्ष। सानो छौ त। अनि के के बनाउनु आउँछ तिमीलाई यसरी? पङ्खा बनाएको हो? सानो हाते पङ्खा है, सानो हाते पङ्खा बनाउँदैछ हाम्रो सानो 12 वर्षको भाइले। 4 कक्षा बाल मन्दिरमा पढ्दै हुनुहुन्छ हाम्रो सानो भाइ। पङ्खा बनाउनुहुन्छ उहाँले। रेडियो, विशेष गरेर सानो खालको रेडियोहरू, टर्च लाइटहरू अनि धेरै कुराहरू सिकिसक्नु भएको छ हाम्रो सानो भाइले। यसरी हुन्छ प्रगतिशील नानीहरू सानोदेखि यसरी चाहिँ। ल हेर्नुहोस् यहाँ। तिम्रो नाम के पो है? रुद्रहाङ इजम लिङ्खिम, रुद्रहाङ लिङ्खिम। ए रुद्रहाङ लिङ्खिम सानो भाइ यस्तो राम्रो गरी काम सिकिराखेको छ यो भाइले। यति मेहनत गर्छ कि उसले बिस्तारै उसलाई काहीँ खेल्न, मोबाइल चलाउन, त्यस्ता फ्री फायर पब्जी खेल्न, बाहिर डुल्न उसलाई कुनै मतलब छैन, टाइम हुँदैन उसलाई। जहिल्यै 24 घन्टा यहाँ आउँदाखेरि तपाईँहरू देखिराख्नुहुन्छ उसले विभिन्न चाहिँ इलेक्ट्रोनिक सामानहरूमा उसले प्र्याक्टिस गरिराखेको हुन्छ र उसले विभिन्न सामग्रीहरू, बिग्रिएका रेडियोहरू, बिग्रिएका क्यासेटहरू, एलसिडी टिभी त्यस्ता कुराहरूले चाहिँ अध्ययन गरिराखेको हुन्छ, प्र्याक्टिकल गरिराखेको हुन्छ, प्र्याक्टिस गरिराखेको हुन्छ। यहाँ अहिले सानो हाते पङ्खा एकदम बनाएर घुमाउँछु भनेर चाहिँ अब यो गाडीमा राख्ने, सानो टेबलमा राख्ने बनाउने कोसिस गरिराखेको छ उसले। यस्तो हुनुपर्छ है मान्छे भनेको चाहिँ, यसरी मेहनत गरेर आफूले आफैलाई नै जिउन सक्ने बनाउनुपर्छ।